भित्री प्रस्थ के लाउँथ्यो र?
भित्री रस्ता
ल।
लाइक सेयर सब्सक्राइब हानिदिनु सबैले मन पराउनु।
अरू त्यो my brother छिटो आइस्यो।
दाइले।
हमको शर्म आती है।
ल हानिदियो हाम्रो, ल ब्रदर, ल हानिदियो, आफ्नो कला देखाइदियो। ल आयो आयो, ल ल ल। सबैजनालाई है, हाम्रो भिडियो हेरिदिने सबै साथीहरूलाई चाहिँ हामी के भन्छौँ भने अब
यतिको बाटो चाहिँ हुनै पर्यो है।
अब केटाहरू गर्लफ्रेन्ड खोज्थ्यो, म पनि गर्लफ्रेन्ड बोकेर आउँछु है।
खेल्छ त।
त हेल त म हेल्छु।
के छ हाम्रो साथीहरू कहाँबाट आउनुभएको
हामी चाहिँ नरदेवी काठमाडौँ।
हो? के को लागि आउनुभएको?
हामी पनि यसो घुमघाम गरौँ। शनिबार, आज शनिबार नि त। सब।
यहाँ छिटो हिँडौँ हामी, जसरी हुन्छ यहाँबाट चाँडैभन्दा चाँडै यहाँ निस्किहाल्नु पर्ने हुन्छ।
रेगिस्तान में जिंदा रहने के लिए ले
के रे? ए भगवान्, कहाँबाट निस्किने होला? हेलो नमस्ते सबैजनालाई है, अब स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तै गरेर हाम्रो पनि अर्को नयाँ भ्लग बनाउने प्रयास गरेको छौँ। आज चाहिँ हामी स्कुटर राइडमा हिँड्दैछौँ है। हाम्रो यात्रा कहाँसम्म हो my brothers?
चोभार।
चोभारतिर जाँदैछौँ। ओके, let's see के हुन्छ, हेर्दै जाउँ है। अब
शब्द भन्यो।
यो ठाउँमा चाहिँ हामी पहिला कि हामी कलेज टाइममा चाहिँ धेरै हिँड्थ्यौँ क्या यो ठाउँमा। त्यो मेट्रो हल कि के हल भन्छ यसलाई? Metro
metro hall. Metro hall side.
Metro hall side भन्छ नि यसलाई। धेरै हिँड्यो यो बाटो हामी पहिला पब्लिक गाडीमा या पैदल यात्रा चाहिँ धेरै हिँड्थ्यो क्या। अब कलेजहरू नै त्यतै हुन्थ्यो, साथीहरू त्यतै हुन्थ्यो, यतै यतै घुम्थ्यौँ है। त्यो धेरै पछि चाहिँ अब यो ठाउँमा आइरहेको छ। अब कति ठाउँहरू चाहिँ चेन्ज भइसक्यो, अब कति ठाउँहरू यस्तै छन् है। अब यस्तै छ, के गर्ने, थाहा छैन कहिले कहाँ पुऱ्याउँछौँ, कहिले कहाँ पुऱ्याउँछौँ। सधैँ एकै ठाउँमा होइन, एकै नासले समय सधैँ एउटै हुँदैन।
सुन्दर छ।
सुन्दर छ बाटोहरू। हामी कहाँ आइपुगेका छौँ, लोकेसन्सहरू चाहिँ हाम्रो साथीहरूलाई भनिदिनु भयो लोकेसन्सको बारेमा। ओ my God, ओ के भन्यो, रोक भने हो के भन्यो, यतै रोक्नु पर्छ कि के हो?
हामी आइसकेका छौँ यहाँ पल्खु चोक।
यहीँ रोक्दा नि हुने रहेछ उतै। जेब्रा क्रसिङ रहेछ के हो, हामी फस्यौँ कि के हो?
के हो?
हामी फस्यौँ कि के हो? छैन, हामी ठिक छौँ अहिले।
हामी अहिले ठिक त छैनौँ।
यतिले भयो। यहाँको सिग्नल खोइ, ट्राफिक सिग्नल कहाँ छ? यहाँको ट्राफिक सिग्नल कहाँ छ?
ट्राफिक सिग्नल छैन, हातले काम गर्छ।
यहाँ पेट्रोल पनि हाल्नु पर्ने हुन्छ, पेट्रोलको कहाँ ठाउँ भन्दै हामी यहाँबाट जाँदा हुन्छ, यसरी जाँदा हुन्छ होइन?
उता उता
आइज भने हो?
बनाएको
उताको आइज पो भन्यो कि फेरि हातले बोलाउँछ होइन?
चल चल चलो चलो।
ल ल ल ल, यो डर लागिहाल्छ कि मलाई।
फर्जी लाइसेन्स लिने मान्छेहरूको यस्तै हुन्छ हालत। फर्जी लाइसेन्स लिने मान्छेहरूको।
मलाई यो ट्राफिक भनेपछि चाहिँ बहुत डर लाग्छ कि अस्ति नै ट्राफिकमा धेरैचोटि भइसक्यो क्या।
हामी यता अहिले पल्खु चोकमा छौँ। यहाँबाट यता जाने बाटो।
पेट्रोल कहाँ हाल्ने भन है, हामीले पेट्रोल पनि हाल्नुपर्ने हुन्छ।
पेट्रोल त यहीँनिर हो,
अन्त छैन नि त, अरू बाइक छैन?
अन्त छैन, नाइ छैन,
कसले भने?
मैले देखाएको छैन। अब अन्त छैन, छैन।
छैन।
हामी पेट्रोल भर्ने ठाउँभन्दा निकै अगाडि आइसकेका छौँ। हामी हिँड्नुपर्ने हुन्छ।
के गरी पेट्रोल त हाल्नु पऱ्यो, पेट्रोल बिना चाहिँ हामी जान असम्भव नै छ।
खानु त पऱ्यो,
खाना त पऱ्यो।
एक थाल भात बजाइयो घरमा,
क्यामेरा क्रस गरेँ, अब हाम्रो के हुन्छ क्यामेरा चाहिँ राम्रो ह्यान्डल गर्ने। क्यामेरा चलाउनु सिक्छ
हात दुख्यो।
त्यस्तो जे पाइ त्यही पाएर नहेर्छ अब। यो त क्यामेरा सिकेरै नसकेर ह्यान्डलै दियो बनाएर। हामी चाहिँ पेट्रोल हालेर अब हामी हिँडिसकेका छौँ हाम्रो गन्तव्य यात्रातिर। हाम्रो यात्रा कहाँ छ? ओके, हामी हाइवेमा आइसकेका छौँ विकासको लागि है। यो बाटो हामी हिँडेर पनि पुग्यो क्या धेरै। हामी यता फुटबल खेल्न आउँथ्यौँ माथि है, त्यता केपिसी साइडमा। हामी चाहिँ कलेज टाइममा आउँदाखेरि साथीहरूसँग हिँडेर हामी पहिला गाडीमा आउँदा धेरै हिँड्थ्यौँ क्या यो बाटो चाहिँ। अहिले चाहिँ अब यो बाटो नौलो लागेको छ, कस्तो कस्तो लागेको छ है। यो बाटो चाहिँ हामी पहिला हिँडेरै जान्थ्यौँ बिहान बेलुका राति। रमाइलो छ है। अब हामी लगभग 4 वर्ष भयो क्या म नगएको यो बाटो। अरे त्यहाँ नगएको चाहिँ हामी चोभार नगएको चाहिँ 4 वर्ष भयो। कस्तो छ हेरौँ त्यहाँको डाँडा काँडाहरू। पहिला रमाइलो हुन्थ्यो गाउँदेखि होइन। यो एरिया अन्त माथि त यो एरिया देखाइदिएँ मजाले। अहिले हामी यता जाँदैछौँ
अहिले त राम्रो बनाएको रहेछ यहाँ।
धेरै राम्रो, अहिले नराम्रो भएको अहिले। यहाँ त पहिला त धेरै राम्रो। ओ बाटो चाहिँ
यहाँबाट डाँडाहरू चाहिँ लास्टै राम्रो देखिँदो रहेछ।
यता त ट्राफिक थिएन नि छैन त। लास्ट टाइम कहिले आएको थिएँ?
के अरे तिनचोटि आइसक्यो, तिनचोटि आइसक्यो।
लास्ट टाइम कहिले आएको थिएँ? त्यो त कहिले आएको थियो त लास्ट टाइम?
लास्ट टाइम 2023,
23।
2023 मा थिएँ।
यहाँ कता यो मन्दिर के अरे बौद्धको ठुलो बौद्ध ठुलो मन्दिर थियो नि यहाँ के यो साइडमा बुद्ध के अरे गौतम बुद्धको क्या।
छ छ छ बुद्धको लाफिङ बुद्ध हुन्छ। त्यो
ए के हो रे यो? यो के हो रे?
बुद्ध
बुद्ध हो रे। तिमीहरू हिँडेर केमा आएको यहाँ त?
मेरा
यो बाटो जान्थ्यौँ हामी पहिला, यो बाटो पनि माथि क्या,
कहाँ जाने हो?
सिँढी सिँढी जान्थ्यो यो बाटो उता क्या, यो बाटो
बिस्तारै आफ्नो
हो।
दुर्घटना एकदम
ओके, हामी चाहिँ एकदम ट्राफिक नियम पालना गरेर हिँडिरहेको छौँ।
तपाईँहरू पनि
तपाईँहरू पनि ट्राफिक नियमको पालना गरिदिनु होला। सुरक्षित यात्रा गरी आफ्नो ज्यान जोखिमबाट बच्नु होला है। यसै भन्दैन क्या ट्राफिक जोखिममा भन्दैमा यहाँ मान्छे भन्दैन। आफ्नो लिमिटले आफ्नो साधनहरू युज गर्दाखेरि चाहिँ लिमिटेसन पार नगरिदिनु होला। आफ्नो साधनहरूलाई सही सदुपयोग गरिदिनु होला है।
अहिले हामी क्यामेरा बन्द गरेपछि 90को स्पिडमा जानेछौँ।
त्यस्तो स्पिड त हुँदैन मबाट। यो काँडेतार भन्ने मुभी हेरिसकेँ मैले चाहिँ, तपाईँहरूले हेर्नु भएको छैन, यसको पोस्टर आएको रहेछ, धेरै राम्रो छ।
तर अहिले पहिलाको भन्दा बढी राम्रो खोलाहरू सफा हुँदैछ। यस बालेन सरकारले राम्रो काम गरिरहेका छन्।
बालेन सरकारको काम ठिकै छ। खोइ यहाँ पहिला जस्तो छ त्यस्तै छ त्यता त।
होइन,
ए मिलाइदिने हो,
यस पहिलाभन्दा खोला चाहिँ अलि राम्रै भएको छ। सफा
खोला सफा भएको छ, रोडहरू पनि ठिकै छ।
हाम्रो सब्सक्राइबर भेटिसकेको छ त्यहाँनिर, गाडीबाट हेल्लो गरिसक्यौँ, त्यो गाडीबाट हेल्लो गरेको छ।
हो हो र हाम्रो दर्शकहरूलाई हाम्रो तपाईँहरूकै माया साथ सपोर्टले गर्दा हामी यहाँसम्म आउन सफल भएका छौँ।
यहाँसम्म आइपुगेका छौँ।
यस्तै माया पाउने
माया सपोर्ट र साथ
सधैँभरि आश गरिरहनेछु है। ठिक छ। अब ट्राफिक नियमले गर्दाखेरि चाहिँ केही नियमहरू चाहिँ बुझ्न सकेन चाहिँ अलिक गाह्रो पर्दो रहेछ क्या। सिग्नलहरू दिने रहेछ, के हो त्यो यो सिग्नलहरू? बिस्तारै किनकि नहिँडिरहेको रुटमा हिँड्दाखेरि अलिक गाह्रो गाह्रो नै हुन्छ। कहाँ कसरी हिँड्ने, कसरी के सिग्नलले चाहिँ कसरी जाने आउने रोक्ने होइन भन्ने कुराहरू कन्फ्युजन नै हुन्छ। हाम्रो ट्राफिक सरहरूले पनि केही कुराहरू यति क्षमा दिनुपर्छ कि कसै कसै त अब कतै नहिँडिरहेको ठाउँमा त कन्फ्युज हुनसक्छ है, सधैँ एउटै जस्तो लाग्छ। हो यो रेस्टुरेन्ट दामी छ यहाँनिर। के भयो अरे कथा जस्तो भइसक्यो एकादेशको। सो हामी फेरि एकचोटि चाहिँ रिकभर गर्नलाई अब पहिलाको साथीहरू त हामीले अब चाहेर पनि खोजेर पनि भेट हुनलाई एकदम सबैजना एकैचोटि भेट्नलाई गाह्रै छ। कोही कहाँ पुगिसके, कोही कहाँ पुगिसके। अब यस्तै हो सबैको लाइफमा होइन। सबै मैले भने सबैको लाइफ चाहिँ सधैँभरि स्टेबल हुँदैन कि, चेन्जेबल हुनैपर्छ, हुन्छ पनि क्या। चेन्जेबल भएपछि अनि हामीले अलिक सम्झिँदाखेरि चाहिँ अब नराम्रो लाग्छ होइन। हामी पनि अब पहिला जस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर चाहेर पनि हामीले चाहिँ पाउन सकिरहेको हुँदैन क्या। के हुन्छ मान्छेको लाइफमा, हामीले त्यसलाई नै एक्सेप्ट गर्नुपर्छ क्या। जे हो त्यसलाई एक्सेप्ट गर्ने है। नयाँ नयाँ साथीहरू, नयाँ नयाँ मान्छेहरूको सङ्गत हुँदै जान्छ, उहाँहरूसित चाहिँ हामी मिलेर बस्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। लगभग हामी कहाँ आइपुगिसक्यौँ?
हामी चोभार आइपुग्न लागिसकेका छौँ।
हामी चोभार आइपुग्न लागेको। यताबाट जाने है।
यहाँ साइक्लिङको आएका यतातिर साइक्लिङको लागि पनि एकदम राम्रै ठाउँ छ।
राम्रो ठाउँ छ एकदम राइडरको लागि,
हजुरहरू साथीहरूको साथ हरियालीको मजा लिँदै चढ्न चाहनुहुन्छ भने यता आउन भिजिट गर्न सक्नुहुन्छ।
राइडरहरूलाई पनि धेरै राम्रो। औ माको ओ माथितिर कस्तो दामी देखेको है।
बादलहरू पनि
हामी
मेरो मन जस्तै सफा देखेका छन्।
कहाँबाट जाने हो भित्र?
तलै
तलै हो।
हामी माथि माथिबाटै छिर्छिन्छ उतिर।
एकदम तलबाट हो। सागरजी यता आएको चोभार नाप किन भयो?
दिन होइन, म वर्षै भइसक्यो, म 3-4 वर्ष भइसक्यो। त्यही भएर त म हेर्दैछु। पहिला त हामी माथिबाटै छिर्छिन्छ। उ त्यो हो बाटो। ए हामी दक्षिण कानी साइक्लिङमा पनि गएको थियौँ क्या। अब साइक्लिङ गर्ने यता आउँछ, रमाइलो त राम्रो छ। अब साइक्लिङ गर्दा सबैलाई गाह्रो त हुन्छ, गाह्रोको साथसाथै रमाइलो पनि हुन्छ। त्यो बाटो त्यहाँ माथि पुग्छ, पुग्दै कन्फ्युज हुन्छ यो बाटो।
कहाँ पुग्छ? म यहीँबाट जाने अरे तिनचोटि आइसक्यो लागेर। चोभार जाने नयाँ बाटो है। धेरै पहिला आएका मान्छेहरूलाई चाहिँ नयाँ बाटो नै हो।
त्यो बाटो ट्याक्कै पुग्छ होइन?
होली ल्यान्डको पोस्टर पनि रहेछ बाहिर।
हेलमेट नलाउने स्पिड हान्न परियो।
थोरै स्पिड हान्न थिएँ भएर
यहाँ चाहिँ आफ्नो
जति स्पिड हाने पनि स्लोमोमा सानो बिस्तारै देखाउने भयो भने के हो त?
के
यो ट्राफिक नियमको पालना गरौँ, हामी जस्तो नबिग्रियौँ। हामी पनि कहिले कहिले मात्र हो, नत्र त सधैँ बिगारेर चलाउने हो। यतातिर बाटो अलिकति हेर्नुपर्ने जस्तो छ।
बाटो
बाटो अलिकति यता मासतिर आउने चाहिँ पर्यटकहरूको लागि अलिकति बाटो जान्छ।
त्यो माथि नै जान्छ, डाँडामै पुग्ने बाटो। ओ बाटो जुत्ता बचाउ,
यो मेरो 7000को जुत्ता यो बिगाएर लास्टै छ, त्यसको लागि म
जुत्ता बचाउ अभियानमा पनि हामीले
साथ
ए
हात र साथ दिएर
क्यामेरा कोल्टो कोल्टो भएको हामी अनुभव गरिरहेको छौँ।
एकदम एकदम
त आमा के हो यो?
यहाँनिर अहिले मोबाइलभन्दा पनि जरुरी जुत्ता छ। यतातिर कन्टेन्टहरू पनि देखिएका छौँ।
आमा कस्तो दामी डेकोरेसन गरेर।
यतातिर बालबच्चाहरू चाहिँ नल्याउनु होला, झम्टिन सक्छन्।
यता हो के हो?
यहीँ हो, यहीँ हो। ल एउटा दामी त्यहाँ ठाउँ देखाऊँ। यहाँबाट यहाँ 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 त्यो डाँडासम्म लिएर हिँड्छ, जानु त त्यता हो। बाटो दामी छ क्या।
खोइ
यहाँ बाटो हेर्न, बाटो
कस्तो दामी के ठाउँ हो त्यो?
यसलाई के भन्छ, चोभार रोड के हो?
पुरै पिच हाने।
अलि अगाडि हिँड्दा
ए
बाटो अलिकति खराब छ यहाँ।
बाटो चाहिँ
बाटोको सङ्घर्षका साथ हामी यहाँ राम्रो भ्यू हेर्न आइसकेका छौँ।
मान्छेहरूकै ठाउँहरू पनि देखाएको थियो यसलाई। हेलमेट नलाइकन चाहिँ यात्रा गर्न नगरिदिनु होला है।
यता बाटो पनि यस्तो डेन्जरस जस्तो छ,
बाटो पनि डेन्जरस छ, आफै लागि हो सबै। आज मौसम क्लियर छ,
मौसम अलिकति क्लियर नै छ। त्यहाँनिर एउटा दामी एउटा के भन्छ त्यसलाई, त्यहाँनिरको कोलोनी चाहिँ एकदम राम्रो छ। कुनै भविष्यमा हजुरहरूले यसरी साथ दिनुभयो भने हामी पनि त्यस कोलोनीमा एउटा घर किन्ने विचारमा छौँ।
तपाईँहरूले साथ दिनु पर्यो।
साथ दिनु पऱ्यो जे होस्।
तपाईँको कथा माया
अथा मायाको खाँचो छ। होली ल्यान्ड पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर।
कन्टिन्यू
यहाँबाट कहाँ पुग्छ मलाई पनि थाहा छैन। अहिले म साइकलमा पनि ब्याक साइड हेर्नको लागि मिरर राखिदिएको रहेछ। एकदम राम्रो कुरा हो त्यो भनेको।
वेबसाइटहरूको हो।
यहाँबाट अलिकति बाटो राम्रो छ जस्तो छ। कुन ठाउँ आइपुग्यो त थाहा छैन। यो
एप्पल
यहाँबाट माथितिर,
हामी त्यो जान्छ होला नि माथि मन्दिर
यहाँबाट माथि त्यो ठुलो ऊ छ नि गुम्बा जस्तो।
माथि नै जाने हो। हाम्रो
मध्यन्तरपछि हामी फेरि आइसकेका छौँ।
साधनले तान्छ त यहाँ।
मेरो यस खटारो स्कुटी तान्छ तान्छ थाहा छैन। उहाँलाई लड्यो भने बिचरा बिजोग हुनेछ यहाँ।
तान्छ तान्दैन रे।
तान्नु सक्नु सम्भावना धेरै छ। माइलेज कस्तो दिएछ? माइलेज पिकअप तान्छ।
तान्ला जस्तो छ। ए तान्यो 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 तान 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 भाइ, नयाँ हो त स्कुटर त।
हाम्रो यो स्कुटी बाइकभन्दा कम छैन।
तान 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 तान। यो बाटो कहाँ पुग्ने रहेछ हेर त।
हेरौँ अहिले आउट स्केटिङ खेल्दै आउनुहुन्छ
स्केटिङ
या स्केटिङ।
के हो यो त सरकारी भवन जस्तो मात्रै। ओ तानेको के हो?
हजुरहरूको अथाह साथ र 1 मिलियन सब्सक्राइबरमा हामी यत्रै घर किन्नेछौँ है। 1 मिलियनमा हजुरहरू सब सब्सक्राइबरको लागि हामी के पनि गरेछौँ कि कोठा कोठा
फ्रीमा।
हजुरहरूको लागि फ्रीमा के हुनेछ। हामी यो 1 मिलियनमा लगभग 20वटा कोठा गिभअवे गरेको छ सायद, 20वटा कोठा।
आमामामा त कतिवटा? ए माथि
माथिबाट हामी अहिले एकदम राम्रो मन्दिर अब चोभारको लागि निस्केका, तर यो कुन ठाउँ आइपुग्यो हामीलाई पनि थाहा छैन है।
होइन, चोभारकै मन्दिर जाने हो अह।
जसलाई थाहा छ त कमेन्ट गरिदिनु होला। बाबुहरू उता खेलिरहेको रहेछ,
हामी जाने चाहिँ कहाँ हो?
हामी जाने कहाँ हो थाहा छैन।
यो बाटो कहाँ पुग्ने?
यो बाटो त्यही पुग्छ जस्तो छ।
रोड त रोडै छ जस्तो लागिरहेछ यहाँ पनि है।
एकदम एकदम
बाटो त हिँड्नेलै बनाएको हो सायद, यो बाटो छ होला। हाम्रो डेस्टिनेसनमा पुग्ने बाटो होला, तर हामीले चाहिँ यहीँ जाने भनेको चाहिँ ल जे भयो नि कता पुग्दो रहेछ भनेर हेर्ने।
रिसोर्ट जस्तो छ। चोभार हाइस्ट रेस्टुरेन्ट एन्ड बार हो, रेस्टुरेन्ट रहेछ।
हामी रेस्टुरेन्टमा के खान्छौँ?
हामी रेस्टुरेन्टमा अहिले थुक्पा खान जान्छौँ।
कुन बाटो जाने? तिनवटा बाटो आयो यहाँ।
हामी यहाँ तिनवटा
हामी ए मैले अब यो बाटो लगभग 300 यताबाट गयो भने हामी चाहिँ डाँडा पुग्छौँ।
ल दृश्यहरू देखेर
आँखा नै शीतल मुड अन भएको छ है एकदम।
एकदम एकदम
हामीले अब कति साथीहरू चाहिँ एकदम आमा यो किन घुमेको घुम्यो, अघिको प्लेन हो कि के हो? घुमेको घुमै छ त, प्लेन घुमेको कि के घुम्यो।
यहाँबाट प्लेनहरू चाहिँ एकदम देख्ने रहेछ।
हामीले चाहिँ
प्लेनहरू चाहिँ
पार्किङ चाहिँ हामीले कहाँ के गर्ने हो?
पार्किङको लागि यता ठाउँ हामीलाई थाहा भएन।
यता त अब जाँदैन होला पक्कै पनि। त्यो देखा त भैरव मन्दिर पसल अगाडिको चौर 2700, पसल अगाडि चौर दक्षिणतर्फको चौर 2700, नयाँ पार्टी 400, वन उपभोक्ता चोभार काठमाडौँ। म्युजिक भिडियो उत्तरतर्फको टायर भएको 2500, फोटो सेसन भएको 500, सानो पर्दाको उतातर्फको टायर भएको चौर 2500। यो त यता स्कुटर चाहिँ जान दिन्छ दिन्न?
दिनु होला, दिनु होला, जानु भइहाल्छ।
किन त्यो हात त हटा न तेरो।
ए अलिक त होइन, जाने ठाउँ त्यहाँबाट
अहिले घुमा घुमै पार्ने भयो है। यो भने
नि
यो सिँढी भने
त्यो अगाडि सिकिसक्यो, ऊ अगाडि यहाँबाट जाऊ कि जाने
पछाडि के आइरहेको
होइन
जान
होइन होइन लाइट सुकिसक्यो फेरि बाइकहरू सुक्नु
अब जान्छु कहाँ
यहाँबाट जाने
कता
बाइक ठाउँमा
हजुर यता यता
जाने रोक्ने थियो होला। त्यो अगाडि त्यो गाडी रोकेको त त्यहाँ।
ल हेर्नु ल हामी चाहिँ अब स्कुटरको पार्किङ गरेर चाहिँ हामी आइसकेको छौँ। छिटो आइज, छिटो आइस्यो my brother, छिटो आइस्यो।
अब कहाँ हो यो, हामीले कहाँ पार्किङ गर्ने, कहाँ टिकट काट्न पर्ने रहेछ कि के हो यो, हामी कन्फ्युज भएर धेरै ठाउँमा रलमलियौँ।
त्यहीँ गर्नु क्याम्पस भनेर
के त्यति त नभनौँ। अहिले माथि जाउँ, अब जहाँ पुगिन्छ पुगिन्छ है। यहाँ चाहिँ अब यहाँ लेखाएको थियो टिकट काट्नुपर्छ, यहाँ फोटो खिचेको यति, यसको यति भनेर त्यहाँ खिचिरहेको थियौँ हामी। यता जाऊँ त, यता यता गए है, यता गएको पहिला त्यहीँ जाउँ न अहिले। के अरे यो त धेरै चेन्ज भएर रहेछ नि त यहाँ त सिस्टमहरू। पहिला त्यहाँ लुई लुई गएर चाहिँ हामीले त्यहाँ बसेर हेरेर रमाइलो गर्थ्यौँ। मैले थोरै गाली पनि खाइयो त त्यहाँ गएर किन आएको, नो इन्ट्री रहेछ।
गाली पनि खायौँ, नो इन्ट्रीमा गएछौँ,
अब के थाहा त अब हामीलाई होइन,
भित्रबाट लेखेर रहेछ, लेख्ने मान्छे को हो?
जाँदाखेरि नदेख्ने नो इन्ट्री, आउँदाखेरि देख्ने इन्ट्री नो इन्ट्री। अनि हामीले कसरी थाहा पाउने त? अब सधैँ आइरहेको ठाउँ होइन, सबै चिनेको ठाउँ भइदियो भए ठिकै हुन्थ्यो। ओके, केही छैन। छिटो आइज। ल त्यसै डराएर यहाँ के गर्नु नपर्ने रहेछ। टिकट काट्ने भने चाहिँ केमा रहेछ? ब्रदर्स, टिकट काट्ने भने चाहिँ के गर्नलाई चाहिँ टिकट काट्न पर्ने रहेछ?
सुटिङको लागि।
सुटिङको लागि।
ल
अरू अरू के के पनि छ नि त यहाँ।
अरू अरू
के गर्ने भने आत्तिएर हामीले त तलै राख्यौँ त हाम्रो साधनलाई, हाम्रो गाडीलाई पनि तलै राख्यौँ। खास गरी उता के के हानिरहेको थियो, के हो त्यो? त्यहाँ जान चाहिँ के गर्नुपर्ने हो त्यहाँनिर? त्यहाँ हेर्नु त्यहाँ।
जानु मिल्दैन? मिल्छ, यहाँबाट मिल्छ जानु।
के को लागि रहेछ त्यो जान? ऊ त्यहाँ त चल्ला चल्लीहरू त ऊ पुरै डाँडा डाँडा बसिरहेको थियो, के हो त्यो?
हामी पनि कुनै दिन आउनेछौँ मिलेर।
जुम गरेर देखाइदिउँ। ल हेर, चल्ला चल्लीहरू त त्यहाँ पुरै हानिरहेको थियो नि। ल त्यहाँ साधन नै गइरहेको। ल हामी पनि उता जाउँ त, उता डाँडा डाँडा। त्यहाँ हामी त ऊ त्यो मन्दिर पनि पुगेर आएको अघि है। त्यहाँ माथि गएर त्यहाँ के छ भन्ने कुरो हामी खासै विस्तृत रूपमा लिएनौँ। ओके, हामी चाहिँ त्यो डाँडा
धेरै पछि आएको भएर केही कुरा थाहा भएन।
के कुरा थाहा भएन। नेक्स्ट टाइम आउँदाखेरि ल साधनहरू पनि यहीँ आउने रहेछ सबै।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी एक्सपिरियन्स हुनेछौँ।
ओइ चाबी ए यहीँ सबै यहीँ आउने रहेछ। ल हेर, ल डाँडा डाँडा जाने रहेछ साधन है, थाहै भएन त अनि। छ रमाइलो ठाउँहरू छ, खानुपर्छ यहाँ चटपट पानीपुरी। स्वास्थ्यको लागि हानिकारक छ भन्न त मिलेन। त्यहाँ त बस्नलाई चाहिँ कहाँबाट जानुपर्ने रहेछ?
त्यो त मन्दिरपट्टि के उड्नु हुन्छ नि शिवको मूर्ति हेर्न, शिव मूर्ति यति त तल छ त्यो त गएको रहेछ।
कहाँ कहाँ र? त्यहाँ त्यही त, त्यहाँ जान्छ कि?
कता शिवको मूर्ति छ क्या? सिद्ध सुटिङ स्थान चौहार।
चोभार अहिलेलाई
अहिलेलाई चाहिँ कपल्सहरूको लागि एकदम बेस्ट गप्पै।
गोप्य
यदि हजुरहरूलाई ओयोको पैसा बचाउनु छ भने त्यतिर आउन सक्नुहुन्छ।
के छ त खास यहाँ? खालि चोभार चोभार भन्छ।
ए
यो उतो बेर आमा पानी त्यहाँ होइन,
यतापट्टिको भिडियो के दामी रहेछ त।
त्यो साइड हो। हामी त्यो साइडमा ऊ त्यो साइडमा कहाँबाट जाने ल भन? त्यहाँ जान्थ्यौँ क्या, त्यो पहिला पहिला फोटो ऊ त्यो क्या हो, त्यो पारी त्यहाँ रेलिङहरू छ नि त्यो,
पारी यहाँबाट यताबाट घुम्यो नि, त्योबाट
यताबाट जाने ठाउँ छैन नि त्यहाँ।
छ त्यो हो त, ऊ त्यो रन्डी छ नि त्यहाँबाट जाने क्या।
तैँले देखेस्?
किन देखेँ
देखा त भन्यो अघि नो इन्ट्रीमा छिराइदियो। अनि एकछिन उ त्यहाँ जाउँ है,
दामी रहेछ खोला। म त्यही थिएन पौडी खेल्न चाहन्छौँ हामी।
त्यहाँ हामी पौडी खेल्ने हो त, स्विमिङ त्यहाँ कि त्यहाँ?
स्विमिङ जाऊँ न बरु पानीतिर, स्विमिङ जाऊँ न। अर्को हप्ता चाहिँ हामी स्विमिङको भ्लग बनाउनेछौँ है।
ओके डन। त्यतिखेर चाहिँ हामी तिनजना हुन पनि सक्छ।
पैसा चाहिँ यही एस साकर यहाँबाट फन्डिङ आउनेछ हामीलाई,
SB bones sponsor by
sponsor दिनेछ उहाँले। त्यसपछि पिज्जा च्यालेन्ज हुनेछ। नेक्स्ट विकको vlog त्यही हुनेछ है स्विमिङको।
next के अरे हाम्रो चाहिँ स्विमिङ स्पोर्ट्स चाहिँ हाम्रो लागि चाहिँ एकदम उत्तम हुने ठाउँ छ त्यहाँ। हामी चाहिँ स्विमिङ खोइ जाने हो त?
खेलिरहेको रहेछ, खेलिरहेको रहेछ, ऊ त्यो खेलिरहेको खेलाउँदैन।
ल हामी नि त्यहाँ स्विमिङ
ए भित्र
गर्न जाऊँ त त्यहाँ।
हेर्नु
हेर्न जाउँ, तलै जाने हो।
जाने दामी है।
कहाँ तल कहाँबाट जान्छ लु जाउँ। पहिला हामीले यो भिरभिर साइकल लिएर हिँड्थ्यो कि।
ए
यो त साइकल पुरै आउँथ्यो नि त्यहाँ त, अहिले त आउँदैन त। यो बाटो नि हिँड्थ्यो ल, यो बाटो नि हामी साइकलमा हिँड्थ्यौँ।
पुरै चिसो छ त।
त्यहाँ जानको लागि त ए
उहाँ एक कपालले 1500 आउनु भएको छ फेरि।
1500
उतापट्टि पनि 1500 एउटा ऊ उता 15 15 अहिले 3000 छ।
1500 1500 हो जम्मा, जम्मा 1500 हो। जम्मा 1500। ओहो ल नाइस नाइस। ल हेर हामी स्विमिङ स्पोर्ट, हामी चाहिँ आज नेक्स्ट विकको लागि स्विमिङ प्लान गरेको आजै होला जस्तो त्यस्तो विचारमा चाहिँ हामीले आजै स्विमिङ गर्ने जस्तो अवस्थामा छौँ।
ओह्रालो पऱ्यो भने
हेरौँ अब त्यहाँ गएर चाहिँ के के हुनेछ है, के छ अवस्था। त्यहाँबाट हामी माथि पनि जान सकिन्छ है, त्यो डाँडामा हामी यहीँबाट जाउँ। अब पानी त ठुलै छ कि के हो खोला त। आमा रमाइलो रहेछ त है,
हजुर अहिले जाने म त खेल्नु
खेल्ने हो।
ल अहिले दोस्रो म त खेल्नु
गर्मी पनि भइरहेछ है। हामीले कपडाहरू पनि लिएर आएको छौँ।
साइकल धुनु पर्ला जस्तो लाग्यो।
ए
पानीको समस्या त निकै जटिल रहेको छ अहिले।
कपडा पनि लिएर आऊँ फेरि भित्र।
अर्को जोर कपडा पनि छ।
फुटाउलास् हेलमेट, विचार गरिस्।
उहाँको 300को हेलमेट हाम्रोमा थियो,
स्पोन्सर भाइ
साइकलमा आएछ
स्कुटर पनि लिएर भएन रहेछ, त्यो लुगा पो रहेछ।
कहाँ?
आमामा ल रमाइलो होला जस्तो छ। कहाँबाट झऱ्यो ल भन्नु, त्यहाँबाट झरेर अनि हामी त्यतै जाने क्या, त्यहाँ माथि पुगिन्छ त।
यता पुग्छ
ऊ त्यहाँबाट पनि पुग्छ, त्यहाँ पनि पुग्छ। ए बाटो त्यहाँ ऊ फेरि त्यहाँबाट माथि लाने ठाउँ छैन नि त फेरि।
छ होला।
ऊ त्यहाँबाट कहाँ उकालो लाने ठाउँ है, त्यहाँ त एकदम भिड छ त। ऊ यहाँबाट चाहिँ सकिन्छ ओइ, यहाँ जाने त्यहाँबाट त्यहाँ चाहिँ सकिन्छ कि। पहिला त्यहाँ जाउँ नि त्यो केटाहरूबाट।
जानकारी लिन चाहन्छ कस्तो
कस्तो भइरहेछ, हामी पनि खेल्न मिल्छ कि मिल्दैन भनेर चाहिँ। ल झर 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 यही बाटो झर। स्विमिङ गर्ने ठाउँ त नि यहाँ पो बवाल रहेछ त नि है, पैसा नपर्ने जति खेल।
त्यहाँ 400 रुपियाँ तोकिन्छ, 400 रुपियाँ तोकिन्छ।
जति खेले नि हुने। एकचोटि कपडा फुकालेर यहाँनिर ए ठाउँ त रमाइलो छ जस्तो लागिरहेछ। हामी करिब करिब चाहिँ खोलाको नजिक नजिक आइपुगेका छौँ है। आमामा कपल्स अहिले बसाएकै हो, ठिक छ, रमाइलो छ। स्विमिङ आमा बहुत रमाइलो ठाउँ छ त यहाँ स्विमिङ गर्नको लागि त।
मिल्छ रे, लुगा धुनु मिल्छ रे।
के पानी सफा हो? पानी सफै छ यहाँको? पानी सफा छ। आमा ल हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। हो र पानी कति गहिरो छ बाबु? रमाइलो छ है खेल्नलाई।
आमाम स्विमिङ हानौँ स्विमिङ। पानी त सबै छ गोरे।
हान्ने क्या चासो जोगिन्छ।
अँ
हान्नु क्या?
ऊ बिचमा कति गहिरो छ त्यो त यार।
तपाईँलाई डुबाउँछ।
हो र? ए छेउछेउ मात्रै हो?
छेउछेउमा त हान्ने हो।
हो?
यहीँ त यति कुरो
ओइ ओइ नजाऊ नजाऊ त्यता नजाऊ।
आउँछ तपाईँ यस्तो जानु फेरि फर्किने। हेर म हान्छु।
आमा गहिरै रहेछ त है। है गहिरै हो त यहाँ। हान्ने हो के हो? खोल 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 कपडा खोल।
हमको शर्म आती है।
खेल्न मिल्छ है। फुकाल फुकाल ओइ फुकाल फुकाल ओइ।
जवानी
खेल खेल हान हान। त्यहाँ माथिको त्यहाँ टाइम नि त्यहाँ कपाल छ आमामा 1500 जोगायो।
भाइ उल्टी देखाउ न। 1500। भाइ उल्टी हान न।
भाइ आउन यहाँ।
आफ्नो ज्यानलाई एकदम सेफ्टी भएर खेल है। दामी हान्ने रहेछ है भाइ, डुब्यो डुब्यो भन्ने छ।
आकाश पानीभित्र फक देखाइदिनु।
के देखाउने रे?
हेर त्यहाँ आमा माथि कबिर आमा यस्तो दामी छ। यहाँबाट हामी माथि उक्लिने बाटो कहाँ छ बाबु?
गहिरो छ, यहाँसम्म आउँछ, यहाँसम्म आउनु।
खेलौँ खेलौँ, डाइफ हानौँ डाइफ हानौँ। ल ल ल ल ल आमा हजुर अँ हो।
भ्लगर हो दाइ? सिमिता।
ल ल ल
नाम के हो दाइ?
एसबी बोन्स हान ल युट्युबमा एसबी बोन्स भन्ने।
एसपी बोन्स।
अँ
मलाई नि हालिदिनु।
ल डाइफ हान त तिम्रो, म यस्तो दामी हानिदिन्छु ल। ए बिस्तारै।
भाइको चाहिँ कत्रो ठुलो रहेछ।
ल ल आ ए ल एकदम आफ्नो ज्यानलाई एकदम सेफ्टी भएर खेल है।
ब्लर हाल्यो ब्लर हाल्थ्यो।
दामी दामी ल केटा दामी है, दामी छ है दामी। धेरै रमाइलो ठाउँ है। ल हामी पनि अब खेल्ने चाहिँ प्रयास गर्दैछौँ है, हामी खेल्नेछौँ। ल ल ल ल ल दि आमा। ओइ ल पालै पालो ल आफ्नो कला देखाइदिनुहोस्, आफ्नो प्रतिभा ल आफ्नो कला। ए ओए ल ल ल ल ल हामीले आफ्नो कला है पालै पालो। ए ल ल ल ल ल यहाँ सबैजना एकै ठाउँमा आऊ त, म यहाँ पिक्चर खिचिदिन्छु ल।
म लाउँछु।
स्याम्पू पनि हो। ए ल हानिदियो हाम्रो ल ब्रदर, ल हानिदियो आफ्नो कला देखाइदियो। ल आयो आयो ल ल ल आ खेल्छु ल म, हामी पनि खेल्छौँ अब बिस्तारै खेल्दै गर न। त्यो गहिरोमा चाहिँ नजाऊ है, गहिरोमा नजाऊ फेरि अलिक गाह्रो पर्ला।
तपाईँ बचाउन आउनु न, तपाईँ बचाउन आउनु न।
म बचाउनलाई पनि आइहाल्छु न त, तर धेरै ओए त्यता नजाऊ, गहिरोमा नजाऊ।
ए के अरे?
एसबी बोन्स बोन्स है
एसपी बोन। अनि मेरो नि अर्जुन भाइ सब्सक्राइब हानिदिनु।
हो र। ल म त्यसमा सब्सक्राइब हान्छु, मेरोमा हेर है। म
अनि उयसको एकेटी पनि सब्सक्राइब हानिदियो,
ए सबैको छ युट्युब यहाँ। ए ल ल ल ल ल ल ल ल ल ठिक छ ल।
सब्सक्राइब हानिदिन्छ। एसपी बोन
एसबी बोन म तिम्रो पिक्चर अगाडि नै राखिदिन्छु कभरमा है। ल हामी यहाँबाट माथि जाने ठाउँ छ कि छैन? यता यहाँ माथि उक्लिने ठाउँ छ कि छैन? यताबाट उताबाट यताबाट मिल्दैन? ए ल ल
भर्खर 21 सब्सक्राइबर भएको छ, सब्सक्राइब हानिदिनु।
ल सब्सक्राइब हुन्छ हुन्छ पुग्छ, बिस्तारै पुग्छ।
1K सब्सक्राइबर बनाइदिनु,
हामी यहाँ माथि पुगेर आउँछौँ, साथीहरू छ कि लिएर आउँछौँ है।
1K सब्सक्राइबर बनाइदिनु।
ल ल ल ल ल ल ल गयो ल। आ ल तिमीहरू पुग्यो, तिमीहरूलाई खेल्न पुग्यो?
हजुर पनि आइस न।
ल खेल्ने खेल्ने, हामी पनि खेल्ने। त नखेल्ने?
म कहिले खेल्ने टाइप हान्ने उल्टी हान्ने।
कहिले
भाइ मलाई उ जानु।
हान्नुपर्छ क्या? खोलौँ? खेल्छ त?
त खेल त म खेल्छु।
भित्री प्रस्थ के लाउनु त?
भित्रको रास्ता नाङ्गी छन्, कालो कालो छन्।
ल केटाहरू, ल हामी अहिले आउँछौँ। बाई बाई सबैजनालाई है।
Bye bye.
ल bye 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 bye. ल हामी एकछिनमा आउँछौँ। ल खेल्दै खेल्दै हाम्रो भाइहरू खेल्दै आइज म अहिले आइज।
अनि अहिले पनि आइसिन्छ हो?
अहिले पनि आइसिन्छ, तिमीहरू खेल्छौ है। ल सबैजनालाई हामी सानो मोमेन्ट है, एउटा रमाइलो मोमेन्ट चाहिँ लिएर हामी जाँदैछौँ। ठिक छ, यहाँ रमाइलो छ, आफू सेफ्टी भएर खेल। ठिक छ, रमाइलो छ है ठाउँहरू। हामी सबैजना एकै ठाउँमा बसेर पिक्चर लियौँ कि? आऊ आऊ आऊ, हामी सबैजना पिक्चर लिने कि? आऊ न, एउटा थम्बनेल लिन पऱ्यो नि होइन, थम्बनेल बनाउनु पऱ्यो नि। सबै यता आऊ न, पिक्चर खिच्ने क्या सबै, हामी बसेर कि यहाँ बसेर। आऊ आऊ फास्ट आऊ ल, आयो पछाडिको भाइ नि आऊ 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 ल आऊ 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 ल आऊ। ऊ यहाँनिर आऊ न, हामी पिक्चर खिच्ने क्या मसँग होइन, पिक्चर खिच्ने क्या यहाँ बसेर।
हजुर
ल यता आऊ ल, अगाडि थम्बनेलमा आउँछ, युट्युबको थम्बनेलमा आउँछ कि। ल आऊ आऊ आऊ, ए राम्रो राम्रो ल।
लाइक सेयर सब्सक्राइब हानिदिनु, सबैले मन पराउनु।
अरू अरू तिम्रो युट्युबको नाम भनिदेऊ त, सबैजना सब्सक्राइब हानिदिनु होला होइन।
दाइलाई सधैँ आर्जन वाटिया सब्सक्राइब हानिदिनु होला। हजुर उता नयाँ बजार।
के छ घर कहाँ अरे? ए ओके ल, एकचोटि ड्राइभ हानिदेऊ। बाई बाई ल, हामी गयौँ है अब। ल ओके बाई बाई सबैजनालाई बाई बाई।
हस् बाई।
इन्जोय केटा, इन्जोय इन्जोय। अब चाहिँ हामी है अब यो पोखरीलाई चाहिँ हामीले बिदा गर्दै है, यहाँको ताललाई बिदा गर्दै हामी चाहिँ अब अर्कै ठाउँमा जाने हामीले निर्धारण गरेको छौँ। त्यहाँ माथि जाने बाटो चाहिँ कहाँ रहेछ? त्यो माथि उक्लिनु पऱ्यो कि हामी?
यहाँबाट माथि
कहाँबाट?
बाटो छैन, बाटो
अघि माथिबाट देखाएको थियो कि के त्यो कता?
दौड्ला
खोइ बाटो
हिँड्ने बाटो हिँड्न पुग्छ के, जहाँ पुऱ्याउँछ बाटोले पुऱ्याउँछ।
यहाँबाट
त्यही चलाइ त्यही होला, त्यही यही भित्र
कुन हो? ए
बहुत मुश्किल के साथ
ए छ त्यहाँ बाटै छ।
आ रही है।
अह जा जा जा, हिम्मत नहार, सेफ्टीको जरुरत है, हम पछि पछि आएंगे। हेरेर के छ भन त्यहाँको वातावरण बारे। ठिक छ त्यहाँ ठाउँ? हिम्मत गरेर पुग्यो।
हम आ चुका है इस बेहतर
ए
रेगिस्तान में जिंदा रहने के लिए। ले
के रे
यार
हामी चाहिँ
हाँ, सफर काफी काफी मुश्किल रहा।
इलिगल बाटो जस्तो लागिरहेको मलाई यो। इलिगल बाटो नै हो कि? तिमीहरू कहाँबाट आयो भन हौ, त्यहाँबाट त निस्किनु पर्ला नि अहिले फेरि।
हाँ, ठाउँ हो गयो मलाई थाहा।
उताबाट निस्किनु पर्ला, पहिला नआएको हो? एकदम चक्काचक रमाइलो भइरहेको छ है।
हामी अब दुईजना मात्रै आएको थियौँ, साथीहरू धेरै भेटिसक्यौँ होइन।
हामी पनि देखिसक्यो दुईजना।
हो, हामी दुईजना मात्रै आएको, यहाँ साथीहरू टन्नै रहेछ।
पौडी खेल्न जाने हो?
जाने
हामी पौडी खेलेर आएको यार।
जाउँ न तल,
ल फेरि आइसक्यौँ अनि
फेरि जाउँ न, जाउँ एकचोटि जाउँ, केही हुँदैन।
हो। यहीँ स्विमिङ गर्न जानु लाग्यो हो र?
जाने अहिले एकछिनमा, एकछिन घुमौँ।
ल त्यहाँ के गरे?
फुटबल थाल्यो कि हो?
त्यसरी नबसो है, हामीलाई गाह्रो भयो, हाम्रो आँखा हेर्न सकेन।
के छ हाम्रो साथीहरू कहाँबाट आउनुभएको
हामी चाहिँ नरदेवी काठमाडौँ।
हो? के को लागि आउनुभएको?
हामी पनि यसो घुमघाम गरौँ, शनिबार, आज शनिबार नि त, सब साथीभाइसँग भेटौँ घुमघाम गरौँ भनेर आएको।
हो ठिक छ, रमाइलो हुन्छ नि। हामी यहीँ कलङ्कीबाट हो। ठिक छ, रमाइलो छ। त्यहाँ स्विमिङ गर्न जानु लाग्यो, बाबुहरू खेलिरहेको बच्चाहरू
कोही कहाँ
उयो तल खके
तल हो क्या, दामी छ।
राम्रो रहेछ ठाउँ। पानी सबै छ, पानी सबै छ।
हजुर जानुभयो
यहाँ गएर आएको हो नि
हो
हामी त्यहीँ गएर आएको हो कि,
पानी सफा छ खेल्न।
पुरै डुबाइदिन्छ पानीले। एकदम धेरै।
हान्नु पर्ला।
जसले आउँदैन त्यसलाई समातेर बिचमा हाल्नु।
बिचमा म चाहिँ अब केटाहरू गर्लफ्रेन्ड खोज्थ्यो, म पनि गर्लफ्रेन्ड बोकेर आउँछु यहाँ।
1500 लगाउने के हो नि?
ऊ त्यहाँ 1500 जोगाइरहेको।
0244 के
97024।
मलाई चाहिँ दिइरहे अझै। खै देखा त पछि हेर ल जाउँ ल।
ए विकास मेरो एउटा खिच।
सब्सक्राइब गरिदिन्छु हामी पनि।
ल एकदम एकदम यार।
त्यो भाइहरू सबै युट्युबर छ पौडी खेल्नु त।
गर्ने भयो तपाईँहरूको। हजुर
हाम्रो त्यहाँ ब्रदर सबै युट्युबर। यतिको यहाँ टिकट काटेर आउनु पर्ने रहेछ। अब हामी त्यसै आएर यहाँ कहाँबाट निस्किने हो? अब न तल जान सकिन्छ न यहाँ फर्किन सकिन्छ। त्यहाँ पुरै नो इन्ट्रीको देखाइरहेको छ। ल त्यो केटाहरू सबै गइसकेको छ त्यहाँ।
होइन त्यो अघि भाइहरू म यताबाट घुमेर गएको।
फेरि हामी यहीँ हेर्दैछौँ। ऊ साइकल नि लिएर गयो त, धुन लिएर गयो। थुप्रै छ त फेरि त्यहाँ खेल्ने त है। ल हामी फर्किने कहाँबाट छिटो अबेल भइसक्यो हो
यहाँ राखेको किन त कसरी कुद्दै भएन।
कि न त हामी त्यति 50 रुपियाँ दिएर फेरि त्यहीँबाट छिर्नु पर्ने हुन्छ। त्यता किन जानु लाग्ने फेरि? रास्ता होइन, यता हेरौँ न पहिला, यता आएर छिर्ने रहेछ नि, लत्तै छिर्नु हुन्छ नि यता। यस्तो घाँसे मैदानमा आउनु ल, अनि थाहा भएन नि त फेरि त्यहाँ पैसा तिर्नुपर्छ भनेर हामी यता यता
कहाँबाट निस्क्यो? कहाँबाट आयो?
हामी त बाटो छैन, मार्यो मान्छे तिनवटा ठाउँमा हिलोमा लडेर आइसक्यो। उहाँ छ, उहाँ यतापट्टि आएर त्यो कारबाट हाल्नु न।
हो।
भ्लग बन्द गर्नु अब, तपाईँको भएन, चड्डी लगाएको भ्लग हाल्न हुन्छ।
ए
झन् भ्युज आउँछ नि।
आइज त। ओइ कहाँबाट जाने भने अब?
हिँड ए नाग्दिने गेट सेट। आज हामीलाई कुनै विवाहले छिर्न सक्दैन।
हेत्तेरी आज नि धेरै के अरे ठुलै केसमा फसिएला जस्तो लाग्यो। त्यो अहिलेको गाडी सिकिरहेको अब त्यहाँ छिर्नु पर्ने रहेछ। अब त्यहाँ बन्द भइसक्यो त्यो पनि है, छ कि छैन भन त?
कहाँ?
कस्तो यत्रो एरिया नि बन्द गर्न सक्यो है? यत्रो एरिया कसरी बन्द गर्न सक्यो त? पुरै एरिया नै बन्द छ कि यो त होइन?
कहाँ भन्नु है?
हेर्नु त यत्रो एरिया कहाँ कहीँबाट छिर्ने ठाउँ त नि बन्दै त
जानु मिलिहाल्छ नि, जानु मिलिहाल्छ।
हेर्नु त त्यहाँ नि अब बन्द।
खुल्ला त्योबाट जाने, त्यो घर खुल्ला।
कहाँबाट खुल्ला छ
कुद्यो बार
खोइ?
कहाँ जाने जस्तो कि हेर न खुल्ला छिरेर जाने।
ताजा त कुकुरले नबन्द पाउने भयो।
यहाँ आनन्दले भात नफुटेर
ल गेम खेल्दै है, न यहाँ सुत्ने ठाउँ न के ठाउँ।
कहाँबाट भन्छ
त्यहाँ हिँड छिटो हिँड्नु, हामी जसरी हुन्छ यहाँबाट चाँडैभन्दा चाँडै यहाँ निस्किहाल्नु पर्ने हुन्छ।
तिनीहरू निस्किन चाहिँ निस्केछ।
को अनि त्यहाँ हामी खोला पुग्नु पाए त, खोला पुग्नु पाए त त्यहीँ जानु मिलिहाल्छ नि। पहिला हामी खोला चाहिँ जानु पऱ्यो कि। ए भगवान्, कहाँबाट निस्किने होला अब। के छ अवस्था? अवस्था ठिक छ?
उताको अवस्था हेरौँ न एकचोटि।
यताको त यस्तै छ,
सानो
सानो थोरै। हाम्रो साधन कहाँ छ?
कहिले पनि सही भेटाउँछ काम। लोभ, मनमा लोभ भन्ने कुरा कहिले पनि राख्नु हुँदैन। लोभले लाभ, लाभले विलाप, विलापले जुत्ता खराब गर्दो रहेछ। यति कुरा बुझियो। ए
लोभ भएन नि त हाम्रो, यो
यो हाम्रो
थाहा नभएको
परिस्थिति।
परिस्थिति। अनि हाम्रो स्कुटर कहाँ छ है? कहाँ छ स्कुटर? तपाईँकै हामीले सबैकै प्यारो जिप लाइन सबैचोटि भएको लागि आउनुहोला।
गुड बाई।
जिप लाइन चढ्नको लागि एकदम सस्तो भर पर्दो चोभार जिप लाइनमा चाहिँ हजुर आउन सक्नुहुन्छ। हामीले त खेलिसक्यौँ, हामी खेलेको भिडियो त बनाउन सकिनँ विशेष कारणवश। ओके let's हामी गयौँ। अब धेरै दुःख पाइयो आज। अब खोइ के हो के हो कि हामीले अननाउन ठाउँ भनौँ भने पहिला आइरहेको ठाउँ हो। अब पहिला आइरहेको ठाउँ हो भने कोही चिनेको छैन कि हामी त्यहाँ जानु पऱ्यो टिकट काटेर 50 रुपियाँ टिकट काटेर जानुपर्ने रहेछ। अब यता यता भिरभिरे गइयो, पहिला झै गरेर आयो, न फर्किने ठाउँ छ न केही ठाउँ छ। बिजोग भयो ल, हालत त्यस्तो छ ल। हेर्नुहोस् ल, यहाँ लड्दै र पढ्दै गयो अझै त्यहाँको त हामीले देखाइएन। ठिकै छ, हामी जसरी हो हाइवेमा चाहिँ आइपुग्यौँ है। हामी हाम्रो गाडी भएको तर्फ जाँदैछौँ। खोइ हाम्रो गाडी खोइ
त्यो पहाडी छ, के त छ कि छैन।
छ? मैले त गाडीमा देखाएको छु।
हाम्रो सवारी त्यहाँ छ।
चलेर ए ल,
ए
अब हामी चाहिँ हाम्रो गाडी भएको ठाउँमा आइपुग्यौँ।
हानियो फाइनलमा भन्दै ल, अब फाइनल
फाइनल्ली अब हामी बल्ल बल्ल चाहिँ हामी है यहाँ धेरै दुःख गरेर धेरै दुःख पाइयो। कहाँ कहाँ गएर दुःख जुस खाएर हामी चाहिँ बाटो त छौँ।
प्रमोसन बी प्रमोसन हुँदैछ।
अनारको जुस
यो सिट
अब हामी बाई बाई गर्दै
वर्षाले माथि।
हामी चिसो हावा खाँदै हामी आफ्नो घरतर्फ फर्किँदैछौँ है। कस्तो लाग्यो भन्ने त अब
आजको यात्रा एकदम दुःखद भए पनि एकदम याददायक छ।
यहाँ बाइक छ।
हामीले आज केही गल्तीहरू गऱ्यौँ, तिनीहरूलाई हामी दोहोऱ्याउने छैनौँ। आज हामीले के बुझ्यौँ भने लोभ कहिले पनि गर्नु हुँदैन रहेछ। जति लोभ गर्यो त्यति पानी रहेछ।
यो हामी लोभ गरेको होइन,
लोभ त गरेको होइन, हाम्रो त्यो परिस्थितिले त्यस्तो गरेको हो। तर पनि
परिस्थिति समय परिस्थिति दुःख गयो।
समय परिस्थिति
मेन अब हेर्नै पर्ने ठाउँ चाहिँ हेर्न पाइएन झन् होइन, जानै पर्ने ठाउँ गइएन, अन्त पुग्यो, धेरै दुःख पाइयो।
हेर्ने पनि ठाउँ हेर्न पाएन। त्यसको मजबुरी हामीलाई पनि थाहा, हामीलाई पनि थाहा लाग्छ होइन।
त्यसको हालत हाम्रो देखाइदियो यता तलतिर।
हामीलाई कति देखाउने दर्शकले आँखा दुखिसक्यो होला। अब त्यही हो, ह्याप्पी जर्नी।
आयो होला। त्यसैले अब हामीले चाहिँ एकदम बुझेर है, हामी जता पनि जाँदाखेरि बुझेर
अब हामी घर फर्किँदैछौँ। घर फर्केर कहाँ जान्छौँ?
जान्छौँ हामी आफ्नै कामतर्फ। यसले किन हरन बजायो धेरै?
यात्रा यो सर कहिले बिर्सिने छैनौँ हामी यो यात्रा।
यात्रा दुःखमय नै भयो है, एकदम दुःखमय, एकदम
दुःखमा होइन गयो सबै। जस नयाँ मान्छे राम्रो राम्रो युट्युबर भाइहरू भेटियो।
गाडी लाग्छ जुत्ताको सबैभन्दा बिर्सनै नसक्ने भने चाहिँ हामीले सबैभन्दा बिर्सनै नसक्ने चाहिँ जुत्ता।
मेरो यो के होस् अब केही छैन, गएर धोइदिन्छ भनेको छ। होस् हो
अब सधैँ रमाइलो हामीले चाहिँ एक्सप्लोर गऱ्यो भनेर
यो यात्राबाट हामीलाई एकदम गाउँघरको एकदम याद आइरहेको छ, याद ताजा भएको छ।
गाउँघरको याद आइरहेको छ, याद ताजा। बर्खामा हामीले यसपालि हिलो खेलेको थिएनौँ, घाँसमा होइन, यसपालि खेतमा गइएन नि त, खेतमा काम गर्न क्या, यसपालि खेतमा काम गर्न गइएन
घाँस काट्न हिँड्थ्यौँ, घाँस दाउरा खेतमा काम गरेको फरक यति हो, खेतमा काम गर्दा जुत्ता लाएर गर्थेन, त्यो जुत्ता टाढा भयो, अरू त केही खास त केही भएन।
भयो।
क्यामेरा अगाडि चाहिँ पछाडि मलाई थाहा, मनको पीडा कति छ मलाई थाहा छ। त्यो
भन्न सकिरहेको छैन अहिले
कोठा गरेकै रुन्छु एकछिनमा।
एकछिनमा। काम बढेको छ,
काम एकदम बढेको छ। आज इन्जोय गर्नुपर्ने दिनको
भोलि बिदा होला नि त,
भोलि छुट्टी त छ, तर पनि
भोलि बिदा हो काहीँ त।
आज हजुरले के के कुरा अनुभव गर्नुभयो, के के कुराहरू देख्नुभयो, जानकारी दिनुहोस्, भन्नुहोस्
आज त एकदम के भनौँ, एकदम खासै रमाइलो त भएन, रमाइलो भनौँ अब ठिकै, अब यादगार धेरै भयो क्या।
विस्तारमा भनिदिन्छ आजको कहानी।
अब सोचेको भन्दा नसोचेको धेरै भयो होइन, नसोचेको कुराहरू धेरै भयो। अब हामीले नजानेर अब नबुझेरै धेरै गल्तीहरू गरेछौँ, त्यसको सजाय पनि हामीले पायौँ होइन,
हामीले भन्दा पनि मैले पाएँ
सजाय पनि पायौँ। अब के गर्ने, अब हामीले अब नेक्स्ट डेस्टिनेसन नेक्स्ट विक चाहिँ हामी यस्तो गल्तीहरू नदोहोऱ्याउने आशा गर्दछौँ।
शपथ।
हामीले आफैले एकदम फिल गरेँ, नराम्रो फिल गरेँ। अब एकदम ठिकै छ, अब जे भयो राम्रै भयो, जे हुनेछ राम्रै हुनेछ भन्ने सिद्धान्तको साथ हामी घरतिर फर्किँदैछौँ। यो रोड नि धेरै राम्रो छ है,
यो सेपरेट रोड हो काठमाडौँ एरिया एकदम सफा ठाउँ छ यतातिर। अरू एरियाहरू हेर्दाखेरि यो अलि निकै नै सफा छ। हामी यदि आज ड्रोन लिएको भए ड्रोन भ्यू पनि देखाउने थियो, तर केही कारणवश हामीले ड्रोन लिन पाएनौँ।
पाएनौँ हाम्रो प्राविधिक गडबडी भएर।
अहिले हामी अहिले हतारमा थियो, त्यही भएर अलिकति यो भ्लग पनि राम्रो भएको छैन त्यति, तर पनि दर्शकहरूले हाम्रो सम्झेर अलिक चित्त बुझाएर हेरिदिनु होला।
एकचोटि त त्यो बाटो जाने हो र
जाने
हिजो त भए अब एकचोटि पुग्यो रङ
हामी फाइनल्ली यो त्रिभुवन युनिभर्सिटीको प्रकृति देखाउनको लागि प्रस्थान भइसकेका छौँ।
त्यो एरिया पनि यसो देखाउनको लागि है, यता पनि देखाएका
यता बाटो एकदम एकदम राम्रो छ यतातिर,
एकदम
वान अफ the best.
यहाँ आएपछि हामीले चाहिँ यहाँ छुटाउने कुरो हुँदैन।
यो बाटो देख्दा नेपालको बाटो जस्तो नि लाग्दैन क्या, यस्तो राम्रो छ, सफा ठाउँ
अहिले झन् पानी पर्छ, सफा भएको
एकदम
यो रमाइलो छ यो ठाउँलाई हेर्नलाई।
हेर्नलाई।
चिसो हावा आइरहेको छ,
यहाँको फ्रेस हावापानी हावा है त।
हावा आहा हेर्नुहोस्
ओहो बाटो ल, बाटो हेर्नुहोस् है, यत्तिको बाटो चाहिँ हुनै पर्यो है।
ओ नाइस, बाटोहरू बनाएको है, बनाएको। यो सबै के को कमाल रे? बालेन शाहको कमाल हो यो।
यो पहिलेदेखि सफाइ थियो।
के हो?
यता हराभरा वनहरू छ नि, त्यस कारण यहाँ त्यहाँ चाहिँ कोयो बजार जस्तो छ, यो देख्न सक्छ, तर यहाँ जाँदैन, हामीलाई ढिलो भइसकेको छ।
एकदम टाइम एकदम सर्ट, हामीले थोरै टाइममा धेरै कामहरू गर्नु पर्छ।
एकदम एकदम
फेरि आएको
एकचोटि।
युनिभर्सिटी। हामी अब आज चाहिँ हाम्रो राइड चाहिँ सकेर हामी चाहिँ फर्किने प्रयास है। अब चाहिँ यहाँबाट चाहिँ हामी आफ्नो घरतर्फ जाँदैछौँ। ओके, let's see. अब धेरै बेर हाम्रो चाहिँ टाइम नभएको कारणले गर्दा हामी फर्किँदैछौँ। ओके, सबैजनालाई है हाम्रो भिडियो हेरिदिने सबै साथीहरूलाई चाहिँ हामी के भन्छौँ भने अब भिडियो हेरेर यसो मन पऱ्यो भने सब्सक्राइब हानिदिनु होला, यसो लाइक गरिदिनु होला, के छ भिडियोमा चाहिँ के गर्नुपर्ने छ भनेर चाहिँ तपाईँहरूले यसो कम्प्लिमेन्ट्सहरू लेखिदिनु होला भने हामी खुसी हुनेछौँ भन्दै आजको भिडियोलाई चाहिँ हामी यहीँ बन्द गर्दैछौँ।
लाइक सब्सक्राइब
ओके, बाई बाई सबैजनालाई।
लाइक के रहेको छ 100 like.
Good day, have a good day.